नेपालमा कतिपय विषयलाई गम्भीरतापूर्वक नलिई सार्वजनिक खपतको रूपमा उठान गरिएका थुप्रै उदाहरण छन्। तीमध्ये यौन व्यवसायको मामिला एउटा हो। राष्ट्रिय यौन तथा यौन रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 86,000 भन्दा बढी यौन श्रमिक महिला छन्। यति ठूलो संख्यामा महिलाहरू यो व्यवसायमा आश्रित हुँदा त्यसको सामाजिक र आर्थिक पक्षबारे बहस हुनु स्वाभाविक हो। तर गम्भीरता भन्दा पनि सार्वजनिक खपतका लागि यो विषय बेला बखत देखा पर्ने गरेका छन्। गत चैत 3 को प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले देशको आर्थिक विकासको लागि कानूनी व्यवस्था गरेर यौन व्यवसाय खुला गरिनुपर्ने धारणा राखेका थिए।
र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउने।
संसदमा घिमिरेले राखेको सो धारणाले महिलाको अस्मिता र आत्मसम्मानमा प्रहार गरेको भन्दै चौतर्फी आलोचना भयो। संसददेखि सामाजिक सञ्जालमा समेत सो विषयले प्रवेश पायो भने कंग्रेसकै कतिपय नेताहरूले आपत्ति जनाए। चैत 6 मा घिमिरेले संसदमा माफी समेत मागे। यौन व्यवसायलाई व्यवस्थित गर्नुपर्ने घिमिरेको अभिव्यक्ति पहिलो होइन। यसअघि पनि 2075 असोजमा गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदा पृथ्वी सुब्बा गुरुङले पोखरा वरिपरिका डाँडा रिसोर्टले भर्ने र व्यवस्थित रेड लाइट एरिया तोकिनुपर्ने धारणा राखेका थिए। तर यसरी उठाइएका विषय आधारहीन र अध्ययन नगरी बोलिएको भन्दै टिप्पणी भएका छन्। यौन व्यवसायलाई वैध र अवैध भन्दा पनि व्यवस्थापन गर्नुपर्ने विषय प्रमुख माग भएको समाजशास्त्री डाक्टर मीना पौडेलको भनाइ छ। उनी भन्छिन्,
यहाँ लिगलाइज गर्ने कुरा पनि होइन, इलिगलाइज गर्ने कुरा पनि होइन, कुरा चाहिँ व्यवस्थापनको कुरा हो। किनभने यौन श्रमिकहरू भनेका श्रमिक हुन्, उनीहरूलाई व्यवस्थापन गर, उनीहरूलाई अपराधीकरण नगर, उनीहरूमाथि भएको अन्यायलाई सम्बोधन गर, उनीहरूलाई गरी खान देऊ भन्ने हो। यसलाई लाइसेन्स देऊ, रेड लाइट एरिया बनाऊ भनेर सांसदले भने जस्तो त्यो पनि गलत छ। अर्को भने यौन श्रमिकहरूलाई चाहिँ डन्डा लाएर पिट, थुन, समाऊ, पक्राउ, त्यो पनि गलत छ।
विभिन्न बाध्यताले यौन व्यवसायमा संलग्न महिलाका लागि राज्यको मानव अधिकारको दृष्टिले सोच्नुपर्ने र त्यही अनुसार नीति लिनुपर्ने देखिन्छ। किनभने यौन व्यवसायमा लागेका श्रमिकले सुरक्षित रूपमा काम गर्न नपाउँदा शारीरिक र मानसिक शोषणमा परिरहेका छन्। तर उनीहरूले त्यस्ता घटनाबारे उजुरी दिन नसक्ने अवस्था विद्यमान छ। त्यति मात्र होइन, कानूनको अभावका कारण यौन श्रमिकलाई अपराधी जस्तो व्यवहार गरिएको भन्दै आलोचना समेत भइरहेका छन्। कंग्रेसका सांसद घिमिरेको अभिव्यक्तिबाट यौन व्यवसायको विषय फेरि एकपटक प्रकट भए पनि त्यसमा पर्याप्त बहस हुन पाएन। सांसदले उठाएको विषयलाई बहसको रूपमा अघि बढाएर यौन श्रमिकको व्यवस्थापनतर्फ जानुपर्नेमा उनलाई माफी माग्न लगाएर विषयलाई सामसुम पार्नु गलत भएको बताउँछिन् अभियन्ता प्रणेता।
पार्टीको एउटा चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण पात्र भएर संसदमा यसरी यौन कार्यलाई व्यवसायीकरण गर्ने भन्ने माफी माग भनेर माफी माग्ने र त्यसलाई चाहिँ आइन्दा त्यो च्याप्टर कहिल्यै पनि नखुलाउने भन्ने हिसाबले टिकै छोडियो। त्यहाँबाट बल्ल बहस सुरु हुनु पर्थ्यो क्या। र बहस कसरी अगाडि जानु पर्थ्यो भने यौन श्रमिकले हाललाई मागेको यो यौन श्रमलाई वैधानिकता देऊ भनेर भने होइन। यो कुरामा चाहिँ सबैजना क्लियर हुनुपर्छ। उहाँहरूको माग भनेको निरअपराधीकरण हो।
नेपालमा अहिलेसम्म यौन श्रमिक सम्बन्धी कुनै कानूनी व्यवस्था छैन भने पेसाको रूपमा मान्यता पाइसकेको छैन। महिला मात्र नभई पुरुष समेत यौन व्यवसायमा आबद्ध भएको पाइन्छ। तर यो मामिलामा महिलालाई बढी मात्रामा आरोपित र प्रताडित गर्ने गरिएको कतिपयको बुझाइ छ, जसबाट विभिन्न बहानामा महिलामाथि हिंसा हुने गरेका छन्। बेचबिखन तथा वैदेशिक रोजगारीका कारण शारीरिक र मानसिक रूपमा शोषण परेका महिलाहरूको उपयुक्त पुनर्स्थापना हुन नसकेको अवस्था पनि उस्तै छ। यस्तो परिस्थितिमा निश्चित क्षेत्र तोकेर यौन व्यवसायलाई मान्यता दिनु भनेको समस्यामा परेका महिलालाई थप मर्कामा पार्नु हो भन्ने धारणा छ समाजशास्त्री सोमत घिमिरेको। उनले भने,
विभेदमा पारेको समूह चाहिँ न्यूनीकरण गर्नु परेमा यसले समूह नै थप्छ एउटा त्यो एरियामा जाने महिलाहरू भनेर, र समाजमा उनीहरू स्थापित हुनै गाह्रो पर्छ। हाम्रो नेपाली समाज अझै पनि त्यो विषयलाई स्थापित गर्न सक्ने छैन भन्ने चाहिँ हाम्रो आफ्नै अनुभवले छ। विदेश गएर आएका महिलाहरूमाथि हेर्ने दृष्टिकोण, बोक्सी भनिएका महिलाहरूमाथि हेर्ने दृष्टिकोण, र अर्को कुरा महिलाहरू आर्थिक सहभागिता जुन छ त्यसमा महिलाहरू आफ्नो आर्थिक उत्पादनमा, अर्थतन्त्रमा त्यसमा भाग लिन पाउने वातावरण बनाउनु कता हो कता, त्यो नबनाएर मुद्दालाई चाहिँ अन्त डिरेल गर्न खोजिएको हो यो।
यौन श्रमिकले लामो समयदेखि पेसाको व्यवस्थापन गर्न स्पष्ट कानूनको माग गरिरहेका छन्। तर मानव अधिकारका विविध सन्धि सम्झौताको पक्ष राष्ट्रको रूपमा नेपाल बाँधिए पनि यौन श्रमिक महिलाको हक अधिकार पक्षमा कानून बनेका छैनन्। अपराध संहिताहरूमा वेश्यागमन वा वेश्यावृत्ति गर्न नहुने जस्ता भाषा प्रयोग भएका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा वेश्यावृत्ति शब्द जबरजस्ती लगाइएको कामको रूपमा प्रयोग गरिएको छ। यौन व्यवसायमा संलग्न श्रमिकलाई सार्वजनिक अपराध वा अभद्र व्यवहारको आरोपमा कारवाही हुँदै आएका छन्। त्यसैले यो विषयलाई निरअपराधीकरण गर्ने र भएको कानून संशोधन गर्नुपर्ने धारणा राख्छन् अधिवक्ता सुजन पन्त।
मैले अब उहाँहरू निरपराधीकरण पनि भन्नुहुन्छ, कुरा त्यही नै हो, त्यो कानुन बन्नु पर्यो, भएको कानुनहरू संशोधन हुनु पर्यो भन्ने हो।
कानुनी राज्यमा सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, तर यौन श्रमिकले न त सम्मानपूर्वक बाँच्न पाएका छन् न त सुरक्षाको अनुभूति नै गर्न पाएका छन्। त्यसैले उनीहरूलाई अपहेलित र बहिष्कृत गर्नुको साटो व्यवस्थित नीति नै ल्याएर सम्मानजनक पेसामा फर्काउनु उचित हुन्छ। अन्यथा यौन व्यवसाय र यौन श्रमिकका मुद्दा सार्वजनिक खपतका लागि मात्र देखा पर्नेछन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।